उहाँहरूको सुन देखेर मै भएको छु 190 तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन हजुर। उहाँहरू सम्पन्न हुनुहुन्छ सबैजना।
कतिपयले चाहिँ नि यो कहाँबाट यत्रो आयो बालेन सरकार, कहाँबाट यति धनपति भयो भन्ने खालको आलोचना पनि गर्नुहुन्छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यति मात्रै बुझ्नु पर्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो, त्यति भयो भने पुग्यो कि जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरू सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ, आउने बित्तिकै दसौँ दिनमा त 200 तोला सुन त कमाउन सकिँदैन होला। सो उहाँहरूले जहाँबाट कमाए पनि त्यो उहाँहरूले नितान्त आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर पैसा कमाउन, स्ट्याटस कमाउन, नाम कमाउन चाहिँ पाइन्छ है, त्यो चाहिँ गलत हुँदैन कहिले पनि।
अन्तिममा दर्शकहरूले चाहनु होला यत्रो सुनको कुरा भयो, प्रियंकासँग चाहिँ कति छ होला अहिले भन्ने हुनसक्छ, कति छ?
सुन, म एकदम सुन प्रेमी होइन हजुर, होइन, म भनिदिन्छु, मलाई बरु जुत्ताहरू, ब्यागहरू, मेकअपहरू मनपर्छ। मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने के, कस्तो पहेँलो मलाई त सुहाउँदैन होला जस्तो लाग्थेँ म। तपाईँहरूले पनि याद गर्नुभयो होला, कहिले पनि कुनै पनि इभेन्टमा ढकमक्क सुन लाएर म कहिले आउँदिनँ। मसँग खासै सुन पनि छैन, बिहामा अलिअलि जोडेको हो, जुन मामु बाबाले, सासु आमाले र मामुहरूले दिनुभएको त्यो छ, त्यो एउटा पुर्खौली सम्पत्ति जस्तो मेरो रूपमा छ। तर म एकदम सुनमा इन्ट्रेस्टेड मान्छे चाहिँ होइन, मलाई बरु डायमन्ड चाहिँ मनपर्छ, डायमन्ड धेरै लाउँछु, सुनमा खासै इन्ट्रेस्ट छैन।
अन्तिममा जस्तो अहिले युवाहरूलाई संसद भवनमा देखेका छौँ, सांसदहरू हुनुहुन्छ नि, उहाँहरू देख्दा चाहिँ कस्तो लाग्छ? युवा जो देश बनाउनको लागि आउनु भएको छ, संसदका रमाइला भिडियोहरू पनि आउँछन्, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम बवाल लागिरहेछ मलाई त, एकदम बवाल किन लागिरहेछ भने हो यो कुरा म नाइ भन्दिनँ कि देश चलाउनुको लागि एउटा एक्सपिरियन्स चाहिन्छ, देश चलाउनुको लागि एक्सपिरियन्स व्यक्तित्वहरू चाहिन्छ, तर त्यो पनि हुनुहुन्छ क्या हाम्रो क्याबिनेटमा। तर at the same time young blood पनि चाहिन्छ क्या, जसले चाहिँ देशलाई एउटा यस्तो नेतृत्व गरोस्। के चाहिरहेछ त हामीलाई अहिले, कसरी हामी देशलाई विकास गर्न सक्छौँ त? यङ हुँदैमा तपाईँ इनकेपेबल हो भन्ने चाहिँ हुँदैन क्या, यङ हुने बित्तिकै तपाईँले सक्नुहुन्न भन्ने चाहिँ होइन। एकचोटि गर्न दिनुहोस् न। जतिखेर पनि म सुनिरहेको हुन्छु, ए यङ छ, केही एक्सपिरियन्स छैन, केही छैन भन्दा, एक्सपिरियन्स भएकोले चाहिँ के चाहिँ नाप्यो त, केही त गर्न सकेन नि त। सो एकचोटि एक्सपिरियन्स नभएकोलाई चान्स दिउँ, हामीले त जसलाई पनि चान्स मात्र त दिइरहेको हो अहिलेसम्म। सो एकचोटि यो यस्तो टोलीलाई चान्स दिउँ जसले हामीलाई यति सपना देखाउनु भएको छ, यति आशा देखाउनु भएको छ कि फर्स्ट टाइम म यसरी इन्भल्भ भएँ पोलिटिक्समा, म पनि पहिला पहिला ए जेसुकै होस् भन्ने खालकोमा पुगिसकेको थिएँ, तर फर्स्ट टाइम म जस्तो मान्छे, र म मात्र होइन, अधिकांश अहिलेको यङ जेनेरेसनलाई चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भने यो एउटा माहौल बनाइदिएको नै अहिलेको टाइममा राष्ट्रपाले हो क्या अनेस्टली। सो यो निरन्तर गइरह्यो र उहाँले राम्रो काम गर्नुभयो भने त आखिर हामी सबैलाई देशको प्रगति र विकास नै चाहिएको हो नि त।
जस्तै पछिल्लो समय रवि लामिछानेलाई त्यागी नेता भनेर पनि भन्छ नि, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर,
रवि लामिछाने कस्तो लाग्छ?
होइन, सबैजनाको I think आफ्नो भूमिका हुन्छ आफ्नो पार्टीमा होइन। अब उहाँले आफ्नो अहिले उहाँको कति धेरै अनगोइङ केसेसहरू अझै पनि चलिरहेको छ र अगाडिदेखि नै मैले यो विषयमा उहाँसँग मैले कहिले कुराकानी गरेको छैन, तर सुनेको अनुसार चाहिँ उहाँले देश बन्नुपर्छ, उहाँको जहिले पनि म पावरमा आए नआए पनि देश बन्नुपर्छ भन्ने खालेको उहाँको जहिले पनि त्यो भिजन थियो। सो त्यही भिजन देखिरहेको छु र साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो लिडरको भिजन त्यही हुनुपर्छ क्या, म पावरमा आउँ, मैले गरौँ, मैले खाउँ होइन कि देश चाहिँ बनोस् भन्ने खालेको भिजन हुनुपर्छ।
अन्तिममा चलचित्रलाई लिएर के भन्नुहुन्छ? भदौमा आउँदैछ।
अब यही के अरे बालेन सरकार जस्तै ट्विस्ट एन्ड टर्न होइन, सस्पेन्सवाला हुनेवाला छ नि त।
हजुर, एकदम भने नि मैले 20 वर्ष आफूले जति सिकेँ, 20 वर्षै म एज अ एक्ट्रेस त होइन, तर म मिस टिन भएर मैले यो एन्टरटेनमेन्ट सेक्टरमा काम गरेको चाहिँ म 2005 देखि हो र अहिले 2026मा हामी छिर्दा मैले 20औँ वर्ष सकाएर म 21औँ वर्षमा छिरेको छु। सो 20 वर्ष मैले जति सिकेँ, मैले जति भोगेँ र मैले जति कमाएको छु त्यो सबैलाई नै आफ्नै रित्तिने गरी खनाइदिएको छु कि यो मुभीमा चाहिँ। भन्नुको मतलब सकारात्मक वेमा कि होइन नेपाली फिल्म यस्तो हुनुपर्ने रहेछ, दर्शकलाई यस्तो चाहिएको रहेछ, म यो वेमा आउँछु भन्ने खालेको सोच राखेर चाहिँ मैले पुरै नै खनाइदिएको छु कि जति आफूले बटुलेको थिएँ 20 वर्षमा। सो त्यो मेहनत सायद दर्शकले देख्नुहुन्छ र जुन प्रकारको टपिक लिएर मुभी बनाएको छु त्यो एन्टरटेनिङ छ। I think त्यसले अलिकति बजार त तताउँछ जस्तो लाग्छ।